नमस्ते सबैजनालाई।
ए नमस्ते सबैजनालाई नमस्ते।
मैले भिडियो बनाएको पूजालाई थाहा थिएन।
म त थाहै पाइनँ हौ।
आज चाहिँ यस्तो यो आगो बालेर हामी खाना बनाउँदै थियौँ। त्यही क्रममा चाहिँ नि अब चिसो पनि थियो आज, दिउँसो तपाईँलाई कतिकै चिसो भयो होइन। हामी चाहिँ भर्खर घर आइपुगेर आगो बालेर अनि आगो ताप्दै खाना बनाउनु लाग्यो।
धेरै समय भएको थियो आगोमा खाना नपकाएको पनि। फेरि आज रहर पनि लाग्यो अनि बाहिर चिसो पनि थियो है, घर पनि अलिक छिटै आइपुग्यो। अनि त्यही भएर पनि आज फेरि यसो पुरानो यादलाई ताजा बनाइदिउँ न त भनेर आनन्दले हामी दुईजना बुढा बुढी हामी दुईजना मजाले आगो ताप्दै खाना पकाउँदैछौँ है।
एकदम आगो ताप्दै, तातो आगोमा आगो ताप्दै खाना बनाउँदैछौँ। तपाईँले पनि खाना बनाइसक्नुभयो होला, कतिले खाइसक्नुभयो होला। धेरै बेसी एउटा छोटो भिडियो हामीले तपाईँलाई बनायौँ, खाना बनाउन लागेको आगो ताप्दै होइन, जाडो पनि भएको। हामी खुसीमा छौँ, खुसी छौँ, दुःख त साँच्चीकै छ। पल्साको आज आफै गएर उहाँले चाहिँ नि जसरी सरेन्डर गर्नुभयो, that is great होइन। कानुन थियो, कानुन चाहिन्छ र कानुनबाटै अब चाहिँ नि न्यायअनुसार के हुन्छ त्यो चाँडै नै राम्रो होस्, किनकि पल्साको चाहिँ एउटा जुन सत्यपन छ त्यो सत्यपनले अवश्य पनि जित्छ भनेर चाहिँ नि हामीले भनेका छौँ। र एमसिसी अनुमोदन भयो। यस्ता कुराहरू छन्, दुःख लाग्ने कुराहरू छन्। हाम्रो आफ्नै चाहिँ व्यवहारिक लास व्यवस्थापनका कामहरू धेरै बाँकी छन्। विभिन्न 52वटा जिल्लामा शाखाहरूका कुराहरू छन्। म आफै पनि अस्ति 5-7 दिन अस्वस्थ भएँ। ती धेरै कुराहरू छन्। तैपनि त्यो दुःख पीडालाई दुःख भने किन हुन्छ भनेदेखि सुख आउनको लागि नै हो, समस्या भने समाधान हुनको लागि नै हो होइन।
समाधानको लागि हो।
त्यही भएर त्यो सबैलाई बिर्सेर भुलेर चाहिँ हामी एकछिन यसो
एकछिन यसो खाना पकाउँदैछौँ। फेरि यो अब यो क्यामेरा हाम्रो चाहिँ यो उसमा छ, अगाडि सेल्फी मोडमा छ। खाना पनि पूजाले उल्टो हातले पकाउने हो कि क्या हो नभन्नु होला, यो चाहिँ मेरो राइट ह्यान्ड हो है।
ल यो मेरो राइट ह्यान्ड हो, तपाईँले देब्रे देखिरहनु भयो होला होइन। मेरो देब्रे हातमा जुन क्यामेरा छ र यो सेल्फी मोडमा चाहिँ नि भिडियो गर्दाखेरि देब्रेलाई दाहिने र दाहिनेलाई चाहिँ देब्रे देखिँदो रहेछ है।
देब्रे देखाउँदो रहेछ क्या है।
त्यसलाई चाहिँ त्यसलाई तपाईँ कन्फ्युज नहुनु होला। यो भिडियो हाम्रो यसो साँझको बसी बिहाले घरमा भर्खर आइसकेपछिको खाना बनाउँदैको भिडियो हो होइन। त्यो भिडियो मात्रै पूजा के भन्ने हो
त्यही हो, आज धेरै समयपछि यसरी आगोमा खाना पकाउँदाखेरि साँच्चीकै एकदम रमाइलो पनि लागेको छ है। अब सधैँ यसरी चुलामै खाना पकाउनु मन लाग्छ, तर समय कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ राति एकदम ढिला घर आइपुग्छौँ अनि ग्यास नै प्रयोग गर्नुपर्ने हुन्छ। तर आज फुर्सदको समयमा यसरी दुईजना मजाले बसेर खाना पकाउँदाखेरि त पनि एक्लै त झ्याउ लाग्थ्यो होइन। अब दुईजना, एउटाले भात पकाउने, एउटाले तरकारी पकाउने, अनि दुईजना मजाले कुरा गर्दै यसरी खाना पकाउँदा त साँच्चीकै धेरै रमाइलो, धेरै रमाइलो।
है,
तपाईँहरू पनि सक्नुहुन्छ भनेदेखि तपाईँहरू पनि श्रीमान श्रीमती बसेर मजाले यसरी खाना पकाउनुहोस् त। र यो चुलामै पकाउनुपर्छ भन्ने होइन, खाना भान्सामा सँगै बसेर यसरी खाना पकाउनुहोस् त कति आनन्द आउँछ।
भान्सामै बस्यो भने माया बाँडौँ, माया बढ्छ है।
त्यही हो एकदम।
हामीले माया बाँडेर बसिरहेको।
त्यो छोटो भिडियो तपाईँहरूको लागि है, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
ओके, नमस्ते, प्रतिक्रिया दिनु होला। नमस्ते।